तपाईँ पनि जान मिल्दैन भित्र? अनि के को सही साहब त तपाईँ? असही हो तपाईँ त, तातो न भुत्लोको। के को सही साहब?
तपाईँकै कुरा मान्नु हुँदो रहेछ, के सही छ?
तपाईँको कुरा नमान्ने के को सही साहब तपाईँको?
तपाईँको कुरा मान्नुपर्छ पर्दैन भित्रको मान्छेले, निर्देशकले।
फोनै गरेको छैन यो मान्छेले, के को फोन गर्नु? यतिकैको सही साहब।
सबैजना सुन्नु होला, एक मिनट, सबैजनालाई सुन्नु होला।
ल म अब हानेर फोडिदिन्छु म।
विकास कोषभित्र निर्देशकज्यूलाई फोन गर्दा नि उठाउनु भएन, उहाँले बोलाउँदा नि उठाउनु भएन, उहाँहरू रोएर बस्नु भएको छ।
यस्तो मान्छेको आँसु मारेर खाने।
अदालतले समय दिएको दिनमा उहाँहरू 35 वर्ष मुनि हुनु भएन भनेर विकास कोषले उहाँहरूलाई निकालेको छ।
समातेर लैजानुहोस्, पुलिस चाहिँ आउनुहोस्, आउनुहोस् पुलिसहरू, मलाई समात्न आउनुहोस्।
तपाईँलाई समात आएको होइन नि?
म चाहिँ फोडिदिन्छु यो। यस्तो मान्छेको आँसु लाग्छ, बुझ्नुभयो?
उहाँहरूको आँसु हेरेर बस्नुहुन्छ।
म फोडिदिन्छु यो।
अदालतको नियम मान्नु परेन, भोलि तपाईँलाई निकालेर भित्र लगाउँदाखेरि तपाईँहरू मान्नुहुन्छ?
यत्रो जसरी के गरेर बस्नु भएको तपाईँहरू? हेरेर बस्नु भएको रमिता? फोन गरेर तुरन्त फोन गरेर त्यहाँ गर्नुहोस्, त्यो कार्यकारी उसलाई अहिले हामी भेटेर कुरा गर्छौँ। त्यत्तिकै जागिरबाट निकाल्न मिल्छ?
फोन गरेर उठेन, फोन गरेर उठाउनु भएन, भित्र बस्नु भएको छ, उहाँहरू रोइरहनु भएको छ, उहाँ मर्छु भनिरहनु भएको छ, उहाँलाई मर्न दिने? यत्रो वर्षसम्म उहाँहरू काम गरेर बस्नुभयो, आज उहाँलाई फुटपाथमा निकाल्ने?
म चाहिँ जेल जान्छु है, म चाहिँ जेल जान्छु।
अनि अदालतले चाहिँ हुन्छ भनेको ठाउँमा अदालतले फेरि राख्नु भनेको ठाउँमा किन राखिएन उहाँलाई?
ल।
उहाँको मान्छे चाहिने सदस्य सचिव र उहाँको आफ्नै मान्छे राख्नुपर्ने। यो कहिलेसम्म यस्तो तन्त्र हुन्छ? यो के हो? यो कहाँबाट सञ्चालित हो उहाँ?
ल।
जनता मार्न पाइँदैन, हेर्नुहोस्, जनतालाई यसो गर्न पाइँदैन।